र त्यो कार्यक्रममा हामीले कार्यक्रम सुरुवातको चरणमा ल्याइरहँदा गत वर्षको घटस्थापनाको दिनमा अब नजिक आउँदैछ, हाम्रो सङ्गठनको एउटा सामान्य मिटिङ बसेको थियो।
देवबहादुर दुराले गाउनुहुन्थ्यो रे, जसले कर्पुटा बजारै झिलिमिली बनाउनु भएको थियो रे। मैले पनि सुनेको हो, मैले त देख्नु पाइनँ। र त्यसपछि पञ्चे सुब्बा गुरुङले यो ठाडो भाकालाई चाहिँ धान्नु भएको रहेछ।
एउटा सङ्गठनबाट के कार्यक्रम गरौँ न भन्ने प्रसङ्ग जोडियो र भर्खर भेडिखर्के बाको पार्थिव शरीर हामीबाट टाढा गएको अवस्था थियो।
र पछि अब जमाना र अलिकति परिवर्तनसँगै भेडिखर्के साइला बुवाले चाहिँ यो ठाडो भाकालाई देश विदेशमा चिनाउने काम गर्नुभएको रहेछ।
उहाँलाई हामीले बाहुलीको ढिकमा लगेर दाह संस्कार गरिसकेको अवस्था थियो।
र जब बुवा हुनुहुन्थ्यो, म 65 सालमा उहाँको घरमा बास बस्न गएको थिएँ।
45 पुण्यतिथि मान्यता थियो र सामान्य श्रद्धाञ्जली सभा एउटा गरौँ भनेर हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहँदा हामीलाई 28 टिम त्यो कार्यक्रममा सहभागी हुनुभयो।
बुवाले चाहिँ बाबु अब यो तिमीले अलिअलि टुक्का पनि गाउँदो रहेछौ भन्नु, मैले यो भेडिखर्के बुवाले गाएको अलिअलि टुक्का गाउँथेँ, मलाई यो छेउ शिरपुसार जोड्न चाहिँ आउँथेन।
गत कार्तिक 9 गते त्यो कार्यक्रम सञ्चालन गर्न हामी पूर्व प्रहरी ऐनले सञ्चालन गरेको कार्यक्रम कला गलामा त्यति ध्यान नभएका, त्यति अनुभव नभइरहँदा पनि कता कता हामी आफ्नो ट्र्याकबाट बाहिर गयौँ कि भन्ने जस्तो पनि लाग्यो र
अनि त्यतिखेर बुवाले चाहिँ बाबु यो लोकदोहोरीतिर लाग्यो भने कहिले हो कहिले हो, ठाडो भाकातिर लाग्यो भने म पछि तिम्रो पालो आउँछ भन्नुभएको थियो। त्यतिखेर मलाई यो सिकाउने मान्छे पनि पाइनँ मैले, लगभग यो 65 64 65 सालतिरको कुरा
यो ठाडो भाका गाउनु भएको छ होइन, यो ठाडो भाका गाउन चाहिँ गाह्रो अप्ठ्यारो के हुन्छ, कस्तो
त्यो कार्यक्रम गरिरहँदा त्यो कार्यक्रमको उद्देश्यले
म त्यहीँ
हुन्छ बताइदिनुहोस् न।
हाम्रो पूर्व प्रहरी सङ्गठनको एउटा झोला कार्यालय, झोले कार्यालयमा केही भवन निर्माणको प्रक्रियाहरूमा केही साथ सहयोगको प्रक्रिया पनि भेडिखर्के बाबाको कार्यक्रम सञ्चालन गरिरहँदा हामीलाई पनि प्राप्त भएर आज यो शालिग अनावरणको चरणमा हामी पूर्व प्रहरी सङ्गठनको नाम जोडेर यो शालिग अनावरणमा केही यो रकम मात्र दिउँ र शालिग निर्माण हुनु मात्र सीमित नरहोस्।
आउँदैछु। अनि त्यतिखेर त्यस्तो भनेपछि मैले चाहिँ सिकाउने मान्छे पनि पाएन। नपाएपछि त्यत्तिकै त्यत्तिकै भयो। जब बुवा बित्नुभयो, बुवा बित्दाखेरि म पनि त्यहाँ घाटमा गएको थिएँ। अनि सबैजना रोएको देख्दा ठाडो भाका होइन अब लोप भइसक्यो, ठाडो भाका गयो, अब कसले गाउला के गाउला भनेको देख्दाखेरि मैले पनि अलिकति बुवासँग एउटा आशीर्वाद मागेँ घाटमै, ए बुवा आज यो ठाडो भाका मऱ्यो, भेडिखर्के साइला मऱ्यो भनेर यो दिन मिल्छ भने सर्लक्कै मलाई दिनुहोस् भनेर मैले वरदान मागेँ। अनि त्यसपछि म यहाँबाट गएर अनि मैले कानमा इयरफोन हालेर बुवाको गीत सिक्थेँ, सुन्थेँ।
यसमा अब यो रोडभन्दा केही माथि छ, केही माथिको ठाउँमा शालिग निर्माण भएको छ।
मैले यो सुनेको भरमा जानेको हो। अब यो गाह्रोको विषयमा चाहिँ यो जसले पायो त्यसले चाहिँ गाउन सक्दैनन् भन्ने कुराहरू मैले पनि अनुभव गरेँ।
यसलाई संरक्षणका चुनौतीहरू छन्। यसमा सबैको साथ र सहयोगको आवश्यकता रहनेछ र यो शालिग स्थायी नरहोस्,
किनभने यो अगाडिको टुप्पो निकालेपछि बिचमा भट्टाउँदा भट्टाउँदै बिर्सिन्छ
हजुरको नाम के अरे एकपल्टि?
यसले यो
त्यसो नभन्नु नि यार,
यो।
प्रतिष्ठानले धेरै कुराहरूमा
टिभीको लागि रेकर्ड गरेर तपाईँले बिचमा बोलेपछि बिग्रिन्छ,
मैले पनि टिभीको लागि गरेको।
प्रगति गर्दै जाओस् र
हजुर,
त्यसरी बिचमा नबोल्नु नगरिदिनु न।
यो भेडिखर्के साइलाबाको जुन एउटा लमजुङ तमजुङ गोर्खा लगायतका विभिन्न ठाउँहरूमा सोध्दै गला कला पहिचान बोकेको यो भाकाले मूर्त रूप लिँदै जाओस्।
के भनिदिनु भने के अरे तपाईँले अरू कुरो त भन्नुभयो, मैले खिचेँ होइन। जस्तै यो गाउँदाको गाह्रो अप्ठ्यारो के छ, कसरी यसको कसरी मिलाउनु पर्छ, सब शब्द विन्यासहरू कसरी मिलाउनु पर्छ होइन, गाह्रो अप्ठ्यारो के छ त्यो भनिदिनुहोस्।
यसका सर्जकहरू, कलाकारका धनीहरू अरू त्यति बेला 28 टिम हुँदै भाग लिनुभएको थियो भनेदेखि अझै 50औँ टिमहरूले त्यसमा सहभागिता जनाउन सक्ने यो जुन ठाडो भाका छ त्यो मरेर नजाओस् र यो प्रतिष्ठानले जुन कार्य अगाडि बढाउनुभयो यो सराहनीय कार्यको प्रशंसा गर्दै सबैको साथ सहयोगको आवश्यकता अपेक्षा राख्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगति, संस्थाको उत्तरोत्तर प्रगतिको कामना राख्दै मेरो संक्षिप्त
अनि यो दोहोरी भन्दा चाहिँ बिल्कुलै 90-95% गाह्रो छ। यो साँच्चै भन्ने नि यो त्यही भेगको मान्छे र त्यही सङ्गतको मान्छेले मात्रै गाउन सक्ने गीत हो, नत्र भने यो जो कोहीलाई पनि यो गीत गाउन असाध्यै गाह्रो छ। र मलाई पनि धेरै गाह्रो भयो, मलाई त झन् सिकाउने कोही पनि थिएनन्। मैले चाहिँ एउटा बुवाको आशीर्वाद पाएको भन्नुपर्छ। र त्यसरी मैले चाहिँ जानेर यो जस्तै अब आज र हामी भेटेर भयौँ,
त्यो गाउन लाउनु भयो, एउटा टुक्का भनिदिनुहोस् त है।
भनाइहरूलाई र अन्य सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व भन्नुभयो हुनाले अरू सङ्घ संस्थाको प्रतिनिधित्व गर्दाखेरि मलाई अलि असहजै भयो। संघ संस्थाका प्रतिनिधिहरूले उहाँहरूबाट नै आफ्ना भनाइहरू राखिदिन राख्नको लागि दिनुभएको भए सहज हुन्थ्यो भन्ने मेरो भनाइ राख्दै यही मेरो भनाइहरूलाई यही अन्त्य गर्छु।
आज र हामी भेटेर भयौँ, घामै लाग्यो घमाइलो। यो ठाडो भाकामा चाहिँ यसरी उठाउनुपर्छ। र अनि दाम्बा छो दाछ आज लमजुङमा आएर लमजुङे दाजुभाइहरूसँग भेट हुँदाखेरि मलाई पनि रमाइलो भएको छ भनेर यसको टुक्का चाहिँ यसरी बिचमा भट्याएर दाम्बा छो दायो भेट हुन पाइयो लागिरहेछ र रमाइलो, यसको चाहिँ टुक्का यसरी जोडिन्छ।
धन्यवाद। जय भेडिखर्के। धन्यवाद। हामी सांस्कृतिक कार्यक्रम प्रस्तुतिको तयारीमै छौँ। यसै क्रममा
दोहोरी र ठाडो भाकामा चाहिँ लगभग मैले मेरो हिसाबबाट चाहिँ 95%को आकाश र पातल देख्छु।
अब सांस्कृतिक प्रस्तुति ठाडो भाका लिएर देवबहादुर
यो जसले पायो त्यसले गाउन सक्दैन। मलाई लाग्छ अबको नयाँ पुस्ताहरूले सिकेर अब भेडिखर्के बुवाको एउटा यो रचना रहेछ र यो लमजुङको संस्कृति हो भन्ने प्रमाणित गरिदिएदेखि म आफू पनि र भेडिखर्के बुवाको आत्माले पनि शान्ति पाउँथ्यो भन्ने मलाई लागिरहेको छ।
दुराको नाति देवबहादुर दुराको समूह एमबहादुर दुराको समूहलाई मञ्चमा आएर तयारी भइदिन अनुरोध गर्दछु र स्थानीय सम्पूर्ण पार्टीहरूको प्रतिनिधित्व गर्दै म नेपाली काङ्ग्रेस
नाम शङ्कर लेखिदिनुहोस् है।
नाम के अरे?
मेरो नाम शँकर परियार।
सिंहदरबार नगर कमिटीका सचिव किरण।